के यार यस्तो उयो हेर्नु त, यहाँ आफै बगेर आएको छ क्या, सुक्खा भइरह्यो यो। ए के हो यार, यो त हुँ माथिदेखि आउँदैछ त। आमामामामामा, ऊ ए ऊ यहाँ आइपुग्यो एउटा खतरा मान्छे हो नि, यस्तो ठाउँमा एक्लै आएको छ। अब म यहाँबाट फर्किन्छु होइन। ओ डर पनि लाग्यो यार अलिअलि त। सर यो काँडामा होइन मसिनो हेर्नु त कति अय्या मा काँडा अय्या ठुसो यार। तराईतिर गर्मी छ होला होइन, यतातिर चाहिँ चिसो छ। हेर्नु त यहाँ झन् खतरा छ यो एरिया त। आमामा यो माथि हेर्नु त आकाश मुनि भएको छ आज यार। के अरे त एउटी हाँगाबाट 5-6 किसिमको फुल फुल्छ भने अब के भन्ने त नि, 5-6 किसिमको भनौँ न। यो खै के कस्तो कस्तो गनाएको छ यार, यहाँ आउँदाखेरि गनाएको त। अनि यहाँ अलिकति छुने बित्तिकै यो सबै झर्छ कि भनेपछि यो पनि त्यसै गर्छ होला हो। ऊ हेर्नु त ऊ अच्छा। Welcome अनि नमस्ते सबैजनालाई। म चाहिँ यहाँ मुस्ताङबाट सबै सन्चै आरामै हुनुहुन्छ होला। आज फेरि म न्यू भ्लग लिएर आएको छु, जहाँ छुसाङ भन्दा यतापट्टिको डाँडामा गएको छु। यहाँ देखिराख्नु भएको छ यो चाहिँ यति राम्रो ठाउँ छ। म चाहिँ यहाँ माथि जान कोसिस गरिरहेको छु यो एरियामा। म यहाँ चाहिँ धेरै चाहिँ आइसकेको छु, तर यहाँ माथि चाहिँ गएको छैन क्या। यहाँ यता छ, मैले चाहिँ गाडी त्यहाँ पार्किङ गरेको छु। अनि यहाँ माथि जानलाई चाहिँ अलिकति गाह्रो छ। अब म चाहिँ यहाँ कहाँबाट जान सक्छु होला भन्ने म यहाँ हेर्दैछु। यहाँबाट पनि अलिकति गाह्रो छ, उताबाट भन्दा यहीँबाट सजिलो होला। अब म चाहिँ यहाँ माथि यसको हलभित्र जान्छु, यो एरियाभित्र के छ माथि। म अहिले चाहिँ यहाँ तल बाटोबाट चाहिँ उक्लेर यहाँ माथि आइसकेको छ। अनि म चाहिँ अब यो खोल्सुमा जानुपर्ने हुन्छ। यहाँतिर यस्तो यस्तो देखिराख्नु भएको छ है। यहाँ खसो फुटेको ए झन्डै फुट्यो मेरो स्ट्यान्ड मोबाइलको झन्डै यिनीहरूले। यहाँबाट चाहिँ यो खोल्सभित्र जानुपर्ने हुन्छ। यहाँ चाहिँ अलि हुन्छ नि डरलाग्दो पनि हुन्छ क्या, चितुवाहरू पनि हुनसक्छ क्या यहाँतिर, यो एरियातिर। अनि सो म चाहिँ एक्लै पनि छु क्या, अनि त्यही पनि जान्छु म। अलि माथिसम्म जान सक्छु। यहाँ चाहिँ यस्तो खतरा खतरा छ क्या यो एरिया चाहिँ। माथि कहाँसम्म छ कहाँसम्म छ थाहै छैन क्या, पुरा खोजै खोज्छ क्या। यहाँ चाहिँ खासै मान्छेहरू आउँछ कि आउन्न। यो गिटीहरू चाहिँ पग्लेर यता आउने रहेछ। के गर्न आयो यस्तो, के गर्न आएको यार, खै के कस्तो कस्तो गनाएको छ यार, यहाँ आउँदाखेरि गनाएको त। अनि यस्तो छ खोजेको छ यहाँबाट माथिभित्र कहाँसम्म जान्छ। अनि ओए त्यो डरायो यार, यहाँ सबै माथि पग्लेर आउँछ यार। ऊ यहाँनिरको यो यस्तो गर्ने बित्तिकै छुने बित्तिकै सब हिँडेर आउँछ यार। ओए कुर्छ यार मलाई यो त। आमामामा यहाँ अलिकति छुने बित्तिकै यो सबै झर्छ कि भनेपछि यो पनि त्यसै गर्छ होला हो। ऊ हेर्नु त ऊ अच्छा उही माथिसम्म। ल फेरि एकचोटि वान्स मोर वा। अनि म यो के हो, ए के हो यार, यो त हुँ माथिदेखि आउँदैछ त। आमामामामामा ऊ ए ऊ यहाँ आइपुग्यो एउटा। अनि यहाँ माथि कहाँ जान सक्छु त? ओए बिस्तारै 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 स्लो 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 स्टप। के खराब है, के खराब है, कहाँ कहाँ गर्छ त। जाऊँ न यहाँ माथिसम्म, अहिले चाहिँ हावा लागेको छैन, सो अलिकता माथिसम्म जान्छु म। यहाँ चाहिँ यो हिँडेको छैन, अब सबै हिँड्छ होला, तर मलाई यहाँ पुर्छ भन्ने डर छ क्या। त्यही भएर एक्लै आएको छु म चाहिँ, म गिट्टी नझारिकन आएको छ। ऊ माथिबाट बगेर आइरहेछ क्या, ऊ माथिबाट बगेर आइरहेछ ती। यहाँ यस्तो छ। आमामामा म यहाँ छुन्छु, यहाँ छुन्छु बिस्तारै बिस्तारै गइन है। त्यहाँ माथिबाट बगेर आइरहेछ है। ऊ सर मजाले अन्त। ओ झन् ठुलो झन् ठुलो झन् ठुलो हुँदै आएछ त। भटपार यार। ऊ आइसक्यो। हँ के यार यस्तो, ऊ हेर्नु त यहाँ आफै बगेर आएको छ क्या, सुक्खा भइरह्यो यो। सर राइट म यस्तो खोजमा आएको छु यहाँ कहाँ तलबाट। हेर्नु त यहाँ आइसकेँ। ओहो हो यो त खतरा हुने यार, वाक्य त। ए यहाँ यस्तो छ। अनि यहाँ पनि ल यहाँ त ढुङ्गाहरू झन् धेरै डर रहेछ। के है के उडेर गएर ठुलो माथिबाट उताबाट ऊ माथिबाट हेर्नु त, यहाँ झन् खतरा छ यो एरिया त। आमामा यो माथि हेर्नु त आकाश मुनि भएको छ आज यार, के अरे त्यो सहरको मुनि। ल यहाँ यति गरौँ। यहाँ नुन खानी पनि छ क्या यो एरियातिर, यस्तो यस्तो यता नुन खानी खै के के भन्छ क्या। यहाँ चाहिँ के छ, यस्तो यस्तोमा नारहरूको बच्चाहरू अड्केर बसेको हुन्छ क्या, माउन्टेन गडहरूको। अब यहाँ आइपुग्यो। सो यहाँबाट के छ माथि, आमामामा बवाल छ यार ठाउँ त होइन, खतरा। एक्लै आएछ यार म, तर म खतरा मान्छे हो नि, यस्तो ठाउँमा एक्लै आएछ। अब म यहाँबाट फर्किन्छु होइन। ओ डर पनि लाग्यो यार अलिअलि त। हैट खतरा छ ठाउँ यहाँ, खतरा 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 बवाल। ओ चरा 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 योभन्दा माथि म जाँदैन किनभने म सक्दैन, यो गेबेर चल झर्छ को यार। हैट म जान्छु। सो अहिले अब म चाहिँ यहाँबाट फर्किँदैछु। मलाई चाहिँ यहाँ धेरै अर्कै अर्कै लाग्यो, त्यही भएर म माथि योभन्दा माथि चाहिँ गएन। खतरा छ यस्तो छ क्या यहाँ। यो झर्ने बित्तिकै सबै माथिदेखि यहीँसम्म आउँछ क्या, त्यही भएर म यता भित्ता भित्ता टेकेर झर्नुपर्ने हुन्छ। यस्तो खोजी खोसाएको छु। योभन्दा पहिले यहाँ बाढी आएको जस्तो, किनभने यहाँ यस्तो हेर्नु त सिमेन्ट जस्तो छ बलियो। खोकी लाग्छ यहाँ, चिसो त चिसो छ है यहाँ लास्टै। तराईतिर गर्मी छ होला होइन, यतातिर चाहिँ चिसो छ। ए यो तानौँ न हो, अन्त सबै हिँड्छ क्या यता। म जुत्ता फोहोर हुने भयो यहाँ। अब यहाँ अटेको छैन। अब जस्तै म हेर्नु है त, म तल्लोपट्टि गएर म के गर्छु। ओइ नआए नगर्न यस्तो। जस्तै म हेर्नु यो छ नि, यो टेकेँ मैले, यो होइन यहाँ गरौँ न त। ए त्यहाँ मुईसम्म हिँड्छ क्या माथिसम्म, त्यो माथि पुग्छ। ए तानौँ न त, तानेपछि माथिसम्म चाहिँ जान्छ क्या यता। खतरा ठाउँ यहाँ। खै एक्लै एक्लै यस्तो हिँड्नु न के बसाइरहेछ क्या। हो खतरा छ यार, के हो यो अन्त खतरा फ्लावर छ यार यहाँ। यस्तो खोजमा पनि यति सुक्खा ठाउँ छ होइन, कतै बोट बिरुवा केही छ छैन, यो त्यो अलिकति घाँस रहेछ। अनि हेर्नु न यस्तो काँडा, ओइ काँडा जस्तो यार, यो काँडामा होइन मसिनो हेर्नु त कति अय्या काँडा सही है ठुसो यार, के बवाल फुल छ है। यो हो नि त फुल भनेको त, त्यस्तो ठाउँमा पनि बिना पानी बिना पनि फ्लावर है छ। दामी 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 यस्तो ठाउँमा खोजी खोज। यो फुलमा चाहिँ एउटी बोटमा कति किसिमको फ्लावरहरू छ भनेपछि हेर्नु है, यहाँ यो एक किसिमको होइन, यो रङ्गिन रङ्गिनको दुई किसिमको, अनि यो तिन किसिमको, अनि एकदम गाढामा चार, अनि यो पाँच, पाँच किसिमको ऊ छ क्या यसमा। पाँच छ किसिमको फुल फुलेछ एउटी फुलमा क्या योमा। खतरा यार यो त, एउटी हाँगाबाट पाँच छ किसिमको फुल फुल्छ भने अब के भन्ने त, पाँच छ किसिमको भनौँ न, यो एक, अनि यो दुई, यो तिन अलिअलि छ, यो चार पाँच, अनि यो झन् गाढा छ, छवटा फुलेछ यहाँ। यस्तो ठाउँ यो, तर यहाँ अरू केही पनि छैन। यस्तो चट्टान खित्ती खित्ती ढुङ्गाहरू क्या, चिसो भयो क्या, लास्टै चिसो छ यहाँ, फेरि हावा चल्छ क्या लास्टै। फर्केर फेरि त्यही ठाउँमा आइपुग्यो। अब यहाँबाट झर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ माथि जानु पर्ला भनेको, तर त्यहाँ ढुङ्गाहरू सब झर्छ। अब मैले अर्को जुत्ता लगाउनु पर्ने छ, अर्को जुत्ता लगाएर आएको छु क्या, त्यही भएर म यहाँ आउँछु भनेर सोचेको थिएँ नि त। अनि यो चाहिँ छुसाङभन्दा यतापट्टि हो, जहाँ तपाईँहरू एउटा मार्फाबाट जोमसोमबाट आउनुहुन्छ नि त, जोमसोमबाट अप्पर मुस्ताङ जाने, मुस्ताङ गेटभन्दा छेउमा भनौँ न त, त्यहाँ जाँदाखेरि यो ठ्याक्कै यहाँबाट आउँदाखेरि यो बाटो छेउमा दुईवटा स्टप देखिन्छ नि त त्यहाँ होइन, दुईवटा त्यो अटोमेटिक बनेको थियो। अनि त्यहाँबाट टक्कै यहाँबाट आउँदाखेरि सानो बाटो हुन्छ पछि सिजनमा, अलिक पछि हावा चल्दाखेरि अनि यहाँ टक्कै यो भरिन्छ, यो बाटो सानो हुन्छ। अनि चाहिँ यहाँबाट माथि हेर्दाखेरि यस्तो देखिन्छ नि त। यो चाहिँ यहाँ चाहिँ मान्छेहरू प्रायः मान्छेहरू आउँदैन कि, गाडीभित्र बस्छ, तर यो देख्दैन कि अगाडि बस्ने गुरुजी र उसले चाहिँ देख्छ होला, अगाडि सिटमा बस्ने क्याबिनमा बस्ने मान्छेले, नत्र भने अरूले चाहिँ यो देख्दैन क्या। यो ठाउँमा चाहिँ खतरा छ क्या यो माथि, चोपातेले चाहिँ यहाँ देख्दैन। यहाँ एउटा गाडी आएको छ है, यो चाहिँ अप्पर मुस्ताङ जाने गाडीहरू हो। ए अप्पर मुस्ताङतिर यस्तो यस्तो गाडीहरू मार चल्छ क्या अप्पर मुस्ताङतिर, टन्न सामान बोकेको छ फेरि त। यिनीहरू चाहिँ पोखराबाट आएको हो। मेरो गाडी पनि सेम त्यस्तै नै यो छ नि त, तर मैले चाहिँ यति धेरै लोड बोक्दैन, मेरो गाडीले सक्दैन क्या, पत्ता पनि थपेको छैन नि त। एक दुईजना सिट प्याकभन्दा बढी बोक्दैन, अनि धेरै मान्छे बोक्यो भने फेरि गाह्रो हुन्छ गाडीलाई।
त्यही भएर मैले धेरै सामानहरू हाल्दैन कि मेरो गाडीमा। सो त्यही भएर सिट प्याकभन्दा बढी मान्छे हुन्न, सिट प्याक पनि हुन्न कहिलेकाहीँ त, कहिलेकाहीँ हो समटाइम मात्र हुन्न। हेर्दा यस्तो विभिन्न किसिमको छ बालुवा अनि यो ढुङ्गा, बालुवा ढुङ्गा यस्तो गिट्टी। Thank you so much अन्तिमसम्म भिडियो हेरेर साथ दिने मेरो प्यारो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरूलाई। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनु होला। अनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, अनि लाइक सेयर पनि गर्नु होला, सब्सक्राइब गर्नु होला। फेरि एकचोटि बेल आइकन घन्टीले फेरि चेक गर्नु होला, रिचेक गर्नु होला। यस्तै मुस्ताङको नयाँ नयाँ ठाउँको भिडियो हेर्न चाहनुहुन्छ भने अहिले म चाहिँ टक्क यहाँ छुसाङबाट फर्केर अब मार्फा जाने हो। अब केही दिनपछि चाहिँ म पोखरा जान्छु, पोखराको भ्लग पनि आउँछ। ओके, सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद छ अन्तिमसम्म भिडियो हेरेर साथ दिने मेरो प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। जय मुस्ताङ, जय मुक्तिनाथ।